नेपालीहरूले मनाउने महान चाड दशैं नजिकिएसँगै दशैंको किनमेल सुरु भएको छ। दशैं मनाउन उपत्यका बाहिर जाने सर्वसाधारणको संख्या धेरै हुने भएकाले पनि अहिलेदेखि नै किनमेल सुरु भएको हो। खुद्रा सामान, जुत्ता चप्पल तथा कपडाको किनमेल बढेको र पसलहरू ग्राहकको उपस्थितिले भरी भराउ देखिन थालेका छन्। यो क्रम नौरथा लागेपछि अझै बढ्ने व्यापारीहरूको विश्वास छ।
केही सुरुवात जस्तो चाहिँ छ हैन, त सोचे जस्तो छैन, तर हुनलाई चाहिँ पर्खिनुपर्छ। त्यो नौरथा लागे पछाडि चाहिँ 8-9 दिन चाहिँ चहलपहल बढ्छ। सहभागिता पनि हाम्रा ग्राहक महानुभावहरूको चाहिँ अत्यधिक हामी कहाँमा चाहिँ नि हुन्छ। त्यो हामीले विश्वास जितेका पनि छौँ।
परम्परादेखि नै दशैंमा राम्रो लगाउने, मिठो खाने भन्ने मान्यता रहेकाले आफ्ना र बालबच्चाका लागि किनमेल गर्ने गरेको सर्वसाधारणको भनाइ छ। नयाँ कपडा नकिने दशैं आएको जस्तो नै नलाग्ने उनीहरूको तर्क छ। वर्षेनी नयाँ सामान किन्ने गरिए पनि महँगीको मार प्रत्येक वर्ष बढ्ने गरेको उनीहरूको गुनासो छ।
पोहोरभन्दा अहिले, अहिलेभन्दा पराउँ अब यो बढ्दो क्रममै छ, महँगी नै छ। जस्तो अब हाम्रो सरकारी अब कार्यान्वयन नै फितलो भएर होला, अनुगमन प्रणाली नै फितलो छ, त्यो भएर नि स्वाभाविक अब मनपरी छ। अब जसले जति भन्दा नि यो कोही ठाउँमा फिक्स प्राइस छ, कोही ठाउँमा छैन, नहुनेले मनपरी गरिरहेछन्, किन्नेलाई पनि थाहा हुँदैन, अनि राम्रो देखे कसैले किनिहाल्छन्, कसैले बार्गेनिङ गर्छन्, अब त्यसै।
दसैँ तिहार भएर पनि होला होइन, एकदमै जता गयो त्यतै महँगी नै बढिरहेको छ। नै महँगी नगरे हुन्थ्यो। सरकारले अलिकति एउटा के होस्, गरिब जनताहरूलाई त्यस्तो एउटा रेटमा चल्ने खालको एउटा कुनै वातावरण बनाइदिए हुन्थ्यो। अब यत्रो जनता छ नेपालमा, अब खाना नपाई नपाई बसिराखेको छ। अब सबै कुरो सबै धनी नै हुन्छ भन्ने पनि छैन होइन। अब वर्ष दिनको चाडमा त अब गरिब पनि रमाउनु नै पर्ने हुन्छ। त्यसमा चाहिँ सरकारले केही हेरेर यस्तो महँगी नबढाइदिए हुन्थ्यो।
महँगी देशकै समस्या हो। प्रत्येक दिन दैनिक उपभोग्य सामान तथा लत्ता कपडाको मूल्य बढ्दो छ। तर व्यापारी व्यवसायीले भने सबैलाई सहुलियत रूपमा दशैं तिहार मनाउन विशेष छुट, नयाँ स्किम तथा सहुलियत पसल सञ्चालन गरेको दावी गरेका छन्।
हामीले सहुलियत दरमा दिन्छौँ ग्राहकहरूलाई, राम्रो सामान दिन्छौँ। ग्राहकहरू चाहिँ चित्त बुझाएर मकहाँ लिने ग्राहकहरू घुमी घुमी आउनुहुन्छ। भोलि पनि भएन भने अर्कोचोटि आउनुहुन्छ। मसँग लिएको सामान 2 रुपियाँ म पनि महँगै तिर्छु। मैले अहिले महँगै तिरेँ भने महँगै हिसाबमा दिन्छु, राम्रो सामान दिन्छु, गुणस्तर। त्यसो भएर ग्राहकहरू म पुरानो पसल भएको हुनाले सबै 77 जिल्लाबाट चाहिँ नि अहिले आउने साथीहरू चाहिँ सामानको लागि, दसैँको लागि एक जोर लुगा, एउटा प्यान्ट ल्याउँ, एउटा टी सर्ट ल्याउँ, एउटा सर्ट ल्याउँ भनेर, ट्र्याकसुट ल्याउँ भनेर, ज्याकेट ल्याउँ भनेर आइरहेका हुनुहुन्छ।
मान्यजनबाट टीका जमरा सहित आशीर्वाद थाप्ने र सबै भेटघाट हुने पर्व दशैंलाई तडक भडकका रूपमा नभई नेपाली परम्पराको संरक्षण गर्ने रूपमा मनाउनुपर्छ अनि दशैंका बेला हुने महँगी, कालो बजारी जस्ता गतिविधि नियन्त्रण गर्न सरकारले उचित कदम चाल्न सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता लम्साल, काठमाडौँ।